Hey, what's up guys, it's Anuj and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को इन्काउन्टर बुकमा रहेको A Day in the Life of Salaryman को बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो साथीहरू, स्टार्ट गरौँ है त। साथीहरू, A Day in the Life of Salaryman भनेको चाहिँ एउटा एसे रहेको छ जसलाई चाहिँ जोन बुर्गिसद्वारा चाहिँ लेखिएको छ। सो यो एसेको राइटरको नेम रहेको छ जोन बुर्गिस। सो साथीहरू, यो एसेमा चाहिँ राइटरले चाहिँ के को बारेमा एक्सप्लेन गरेका छन् भन्दाखेरि जापानमा काम गर्ने वर्करहरूको बारेमा चाहिँ एक्सप्लेन गरेका छन्। जापानमा काम गर्ने हरेक व्यवसायमा लाग्ने इन्डस्ट्रिजमा काम गर्ने वर्करहरूको बारेमा चाहिँ लेखेका छन्, उनीहरूको बारेमा चाहिँ एक्सप्लेन गरेका छन्। सो कस्तो रूपमा चाहिँ के को बारेमा चाहिँ एक्सप्लेन गरेका छन् भन्दाखेरि त्यो जुन चाहिँ काम गर्ने वर्कर छ नि हैन, उनीहरूको दिनचर्या कसरी गुज्रेको छ के, उनीहरूको दिनचर्या, उनीहरूको लाइफस्टाइल कस्तो तरिकाले चाहिँ बित्छ, उनीहरू चाहिँ बिहान उठिसकेपछि हैन, उनीहरू चाहिँ बिहान उठेपछि के गर्छन्, दिनभरि के गर्छन् हैन, र बेलुकी कति बेला घर आउँछन् हैन, त्यो सबैको बारेमा चाहिँ राइटरले चाहिँ समेटेका छन् र यो एसे चाहिँ लेखेका छन्। र यो एसे स्पेसली भन्नुपर्दा चाहिँ जापानमा काम गर्ने वर्करहरूको बारेमा चाहिँ लेखिएको छ। सबैभन्दा लिड रोलमा चाहिँ यहाँ चाहिँ जापानको वर्करहरूलाई चाहिँ राखिएको छ। सो के हुन्छ भन्दाखेरि यो एसेमा चाहिँ हैन राइटरले चाहिँ त्यो जापानमा काम गर्ने वर्करहरूलाई चाहिँ केसँग चाहिँ दाजेका छन् भन्दाखेरि उनीहरूलाई चाहिँ के भनेका छन् भन्दाखेरि वर्करहरू चाहिँ इन्डस्ट्रियल वारियर हुन् भनेर चाहिँ भनेका छन्। इन्डस्ट्रियल वारियर हुन् वर्कर भनेका चाहिँ भनेर चाहिँ भनेका छन्। सो इन्डस्ट्रियल वारियर भनेको के हो? इन्डस्ट्रियल वारियर भनेको हैन व्यवसायको योद्धा के हुन्छ नि, योद्धा के वारियर, जसले चाहिँ हैन इन्डस्ट्री हाँक्छ त्यसलाई चाहिँ इन्डस्ट्रियल वारियर भन्छ के। र के भनिएको छ भन्दाखेरि जापानमा काम गर्ने वर्करहरू छन् नि हैन, उनीहरूले चाहिँ आफ्नो फ्यामिलीलाई भन्दा आफ्नो कामलाई चाहिँ धेरै फोकस गर्छन् रे के। सो आफ्नो फ्यामिलीलाई भन्दा पनि हैन कामलाई धेरै फोकस गरेको हैन, आफ्नो भित्रै मनदेखि चाहिँ हैन कामलाई चाहिँ फोकस गरेर कम्प्लिट गर्ने भएकाले चाहिँ उनीहरूलाई चाहिँ राइटरले चाहिँ इन्डस्ट्रियल वारियर हुन् भनेर चाहिँ भनेका छन्। र अर्को कुरा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ जापानको युनिभर्सिटीबाट चाहिँ हरेक वर्ष 2,80,000 भन्दा धेरै स्टुडेन्टहरूले चाहिँ ग्रेजुएसन कम्प्लिट गरेका हुन्छन् रे के। यो पोइन्ट चाहिँ याद गर्नु है, हरेक वर्ष जापानको युनिभर्सिटीबाट चाहिँ 2,80,000 भन्दा धेरै स्टुडेन्टहरूले चाहिँ ग्रेजुएसन कम्प्लिट गरेका हुन्छन् र ग्रेजुएसन कम्प्लिट गरिसकेपछि उनीहरू चाहिँ इन्डस्ट्रिजमा जान्छन् रे के काम गर्नको लागि, वर्कर है, एज अ वर्कर होइन, उनीहरू चाहिँ इन्डस्ट्रिजमा काम गर्नको लागि जान्छन् र उनीहरूले चाहिँ आफ्नो कामलाई चाहिँ भित्री मनदेखि चाहिँ गर्छन् के, आफ्नो काम चाहिँ इज्जतिलो प्रेस्टिजियस ठान्छन् रे आफ्नो कामलाई। यो त भयो साथीहरू यो एसेको ब्याकग्राउन्ड के को बारेमा थियो, हल्का फुल्का मैले भनिदिएँ हैन। अब उनीहरूको लाइफ स्टाइल कसरी सुरु हुन्छ, जापानमा काम गर्ने वर्करहरूको हैन लाइफ स्टाइल हैन कसरी सुरु हुन्छ र कसरी केमा इन्ड हुन्छ त्यो सबै म भन्छु है त। सो जापानको वर्करहरूको दिनको सुरुवात चाहिँ कसरी हुन्छ रे भन्दाखेरि चाहिँ उनीहरू चाहिँ टक्क बिहान उठ्छन् रे र बिहान उठिसकेपछि उनीहरू चाहिँ हैन टक्क मुखसुख धुने, टोयलेट सोयलेट जाने, बाथरुम जाने हैन, चुरोट सुरोट खाने, चिया सिया खाने र चिया सिया खाएर भएपछि चाहिँ नुहाइधुवाइ गर्ने, तातो पानीले टक्क नुहाइधुवाइ गर्ने हैन। र नुहाइधुवाइ भइसकेपछि चाहिँ उनीहरू चाहिँ टक्क खाना खानको लागि रेडी भएर डाइनिङ टेबलमा बस्छन्। बुढीले चाहिँ खाना बनाएको हुन्छ र रेडी भएपछि चाहिँ डाइनिङ टेबलमा चाहिँ आफ्नो छोरछोरी र बुढीसँग चाहिँ टक्क गफ गर्दै खाना खान्छन् र खाना खाएर भएपछि चाहिँ वर्करहरू चाहिँ रेडी हुन्छन् रे अफिस जानको लागि। र उनीहरूको अफिस चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ जापानको टोकियो भन्ने ठाउँमा हुन्छ। जापानको टोकियो भनेको थाहा नि तपाईँलाई, जापानको क्यापिटल सिटी कुन हो? Tokyo. So Tokyo capital city भएको कारणले टोकियोमा चाहिँ धेरै इन्डस्ट्रिजहरू हुन्छन्। सो धेरै इन्डस्ट्रिजहरू चाहिँ टोकियोमा भएको कारणले उनीहरू चाहिँ काम गर्नको लागि टोकियोमा जानुपर्ने हुन्छ। सो त्यही भएर उनीहरू चाहिँ खानासाना खाएर भ्याइसकेपछि चाहिँ अफिसमा जानको लागि रेडी हुन्छ र रेडी भइसकेपछि चाहिँ बुढाहरूलाई चाहिँ रेलवे स्टेसनसम्म पुर्याउने काम भनेको चाहिँ तिनीहरूको बुढीहरूले रे के, बुढीहरूले चाहिँ टक्क गाडीमा चढाएर चाहिँ रेलवे स्टेसनसम्म चाहिँ पुर्याइदिन्छन् रे के। सो उनीहरूले चाहिँ हैन टक्क आफैले गाडी चलाएर के, बुढीहरूले चाहिँ गाडी चलाएर चाहिँ स्टेसनसम्म पुर्याउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यदि चाहेको भए त बुढाहरूले पनि त आफै गाडी चलाएर नि त जान सक्थ्यो नि त अफिससम्म हैन, बट उनीहरूले त्यस्तो गर्दैनन् के, किनभने उनीहरू त अफिसमा गएर दिनभरि काम गर्ने हो नि त। सो त्यो कारको के फाइदा? सो त्यही भएर चाहिँ वर्करहरूले चाहिँ कार लिएर जान्दैनन् रे के। र त्यसपछि हैन टक्क रेलवे स्टेसनमा पुर्याइदिइसकेपछि हैन वर्करहरू चाहिँ टक्क रेलमा चढेर चाहिँ आफ्नो अफिस जुन चाहिँ टोकियोमा छ हैन टक्क टोकियोमा जान्छन् रे हैन। र गइसकेपछि उनीहरू अफिसमा जान्छन् र अफिसमा गएर चाहिँ उनीहरू दिनभरि काम गर्छन् रे। र काम गर्ने क्रममा उनीहरूको ध्यान चाहिँ अरूतिर हुँदैन रे के, आफ्नो फ्यामिली के गरिरह त्यस्तो केही हुन्न रे, मात्र आफ्नो फोकस दिनभरि काम गर्न आएको हैन, सिर्फ काममा ध्यान हुन्छ अरे। र उनीहरू दिनभरि काममा फोकस गरिसकेपछि बेलुकी हुन्छ र बेलुकी भइसकेपछि उनीहरू चाहिँ के गर्छन् रे भन्दाखेरि बेलुकी भएपछि चाहिँ आफ्नो म्यानेजरहरूसँग अथवा काम गर्ने स्टाफहरू हुन्छ नि होइन, तिनीहरूसँग चाहिँ टक्क महँगो सस्तो खालकोमा नि होइन, फेरि महँगो महँगो खालको लजहरू अथवा रेस्टुरेन्टमा चाहिँ क्लबहरू क्याफेहरूमा चाहिँ इन्टरटेनमेन्टको लागि चाहिँ जान्छन् रे। र त्यो महँगो खालको क्लब क्याफेहरूमा जाँदाखेरि चाहिँ त्यो वर्करहरूले चाहिँ धेरै केटीहरू पनि देख्छन् रे कि हुन्छ नि अलिक प्रोस्टिट्युट टाइपको के अलिकति नेगेटिभ रिलेसनसिप राख्ने केटीहरू पनि त्यहाँ देख्छन् रे। बट त्यो वर्करहरूले चाहिँ अलिकति त्यो रिलेसनसिप चाहिँ राख्दैनन् रे क्या। सो रिलेसनसिप नराख्नुको कारण चाहिँ के छ भन्दाखेरि उनीहरूले चाहिँ अलिकति हुन्छ नि तिनीहरूले चाहिँ महँगो लिने हो कि त्यस्तो रिलेसनसिप राखेको अलिकति तिनीहरूको कस्ट चाहिँ अलिकति धेरै छ कि भनेर चाहिँ उनीहरूले चाहिँ त्यस्तो रिलेसनसिप राख्दैनन् रे, मात्र इन्जोयमेन्ट होइन, अलिकति हल्लिन नाच्न होइन, साथीहरूसँग चाहिँ ह्याङआउट गर्न मात्र त्यो महँगो खालको क्लब क्याफेहरूमा चाहिँ जान्छन् रे। र त्यसपछि चाहिँ होइन उनीहरूले चाहिँ धेरै टाइम चाहिँ क्याफेहरूमा चाहिँ स्पेन्ड गरेपछि अबेर अबेर अलि ढिलो भइसकेपछि चाहिँ उनीहरू चाहिँ आफ्नो घरतिर लाग्छन् रे। र घरमा जाँदाखेरि उनीहरूको बुढी होइन छोरछोरी सबै सुतिसकेका हुन्छन् रे। र उनीहरू टक्क घरमा पुग्छन् र आफ्नो ड्रेसहरू चाहिँ चेन्ज गर्छन् रे। अनि नुहाइधुवाइ गर्ने तातो पानीले टक्क नुहाउँछन् अरे होइन। र नुहाएर भ्याइसकेपछि चाहिँ टक्क एक्लै डाइनिङ टेबलमा बसेर चाहिँ टिभी हेर्दै पुरा खाना खान्छन् रे। र खाना खाएर भ्याइसकेपछि चाहिँ उनीहरू चाहिँ आफ्नो बेडरुममा जान्छन् रे। र बेडरुममा गएपछि चाहिँ उनीहरू चाहिँ आफ्नो छोरछोरीलाई चाहिँ एकछिन हेर्छन् रे। किन हेर्छन् भन्दाखेरि उनीहरूसँग टाइम नै हुन्न नि त होइन, दिनभरि चाहिँ उनीहरू काममा व्यस्त हुन्छन् र बेलुकी चाहिँ ढिलो घर आउँछन्। सो उनीहरूले चाहिँ धेरै टाइम आफ्नो बुढी र छोरछोरीलाई चाहिँ दिन नसकेको कारणले त्यही सुत्ने बेला चाहिँ एकछिन टुलु टुलु आफ्नो छोरछोरीलाई चाहिँ हेर्छन् रे। र यत्तिकैमा यसको एसे चाहिँ यहीँ इन्ड भएको छ। र स्पेसली यो एसेमा चाहिँ के भनिएको छ भन्दाखेरि जापानमा काम गर्ने वर्करहरू चाहिँ अलिकति धेरै बिजी हुन्छन्, उनीहरूले चाहिँ दिनभरि काममा व्यस्तता भएको कारणले आफ्नो छोरछोरी अथवा बुढीलाई चाहिँ धेरै टाइम दिन सक्दैनन् र उनीहरूको लाइफस्टाइल चाहिँ यसरी नै बितेको हुन्छ भनेर चाहिँ यो एसेमा चाहिँ भन्न खोजेको छ राइटरले। सो या गाइज, यही थियो यसको समरी। होप तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नु भएन भने हल्का कमेन्ट सेक्सनमा क्वेसन सोध्न सक्नुहुन्छ, म रिप्लाई दिनेछु। र या गाइज, यति नै आजको लागि। सो या यति मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। र यदि तपाईँहरू चाहिँ मेरो च्यानल अनुज जीसीमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला यस्तै समरी भिडियो र अरू टेक्निकल भिडियोहरू हेर्नको लागि। So yeah, bye.